समापन हो के अरे आज? समापनमा उपस्थित हुनुभएका गुरु लवदेवजी लगायत सम्पूर्ण यो योग शिविरमा निरन्तर जोडिनुभएका सम्पूर्ण महानुभावहरू सबैलाई शुभ बिहानी नमस्कार। अब धेरै योगका बारेमा मैले भन्दा पनि गुरुले धेरै चर्चा गरि नै राख्नुभएको छ र अहिले पनि केही कुराहरू वायुमण्डलका सन्दर्भमा, एक एकका सन्दर्भमा धेरै कुराहरू राख्नुभएको छ। र म यति मात्रै भनौँ, योग गरौँ र स्वस्थ बनाऔँ। स्वस्थ जीवन रह्यो भने मात्रै हामीले अरू कार्यहरू गर्न सक्छौँ। त्यसकारणले स्वास्थ्य सबभन्दा ठुलो कुरा हो र अहिले योग विज्ञानले अरू विधिहरूभन्दा पनि योग कर्मले हामी स्वस्थ रहन सक्छौँ, राम्रो जीवन जिउन सक्छौँ भन्ने मान्यता स्थापित गरेको छ र यसमा जोडिन हुन सबैलाई आग्रह गर्न चाहन्छु। र म यो योगलाई अझ व्यापक बनाउने सन्दर्भमा, यसलाई व्यवस्थित गर्ने सन्दर्भमा र यसलाई एउटा स्वरूप आकारका रूपमा जसरी अगाडि बढाउन खोजिएको छ त्यसमा मैले व्यक्तिगत रूपमा पनि प्रदेशका तर्फबाट पनि गर्ने सहयोग साथ तपाईँहरूलाई सधैँभरि रहनेछ भन्ने पनि म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र योग मात्रै होइन, यो योगसँग हाम्रो धर्म, संस्कार, संस्कृति, रीतिरिवाज, वैदिक सनातन धर्मसँग जोडिएका कुराहरू पनि छन्। त्यसकारणले समग्रतामा हामीले यसको सम्वर्धन गर्न पनि जरुरी छ। त्यसमा पनि हामी लाग्नुपर्ने हुन्छ। हिजो परापूर्व कालमा ऋषिमुनिहरूले जसरी यसलाई अपनाएका थिए र यसलाई एउटा हाम्रो वैदिक सनातनका कुराहरूसँग जोडेर जसरी लिएका थिए, त्यो मान्यताका आधारमा यताकता लोप हुन लागेको यो योग कर्मलाई फेरि रामदेव बाबाले यसलाई एउटा उचाइमा पुर्याउनु भएको छ, सबैको जनजनमा पुर्याउनु भएको छ। र योसँग जोडिएर तपाईँ हामी जति पनि अनुयायीका रूपमा उपस्थित भएका छौँ, हामीले यसलाई एउटा व्यापकतामा लिनका लागि आफ्ना कर्महरू निरन्तर अगाडि बढाएका छौँ र यसमा जोडिन सबैलाई आग्रह गर्दै म यहाँहरू सबैलाई आज महाशिवरात्रिको पनि शुभकामना दिँदै आफ्ना भनाइहरू यहीँ अन्त गर्दछु। धन्यवाद, नमस्कार।
मन्त्रीज्यूले म पक्कै पनि आउनेछु भन्ने आश्वासन दिनुभएको थियो। सो अनुरोध अत्यन्त बाध्य समस्या के अरे समयका बावजुद पनि उहाँको गरिमामय उपस्थिति रहेकोमा पतञ्जलि योग परिवार हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छ र यसमा सहयोग पुर्याउन हुने सचिवालयका सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिँदै हामीबीच पतञ्जलि योग समितिका जिल्ला कार्य समितिका केही पदाधिकारी